अझै माथि, अझै गर्नुहोस्, अझै थोरै
अहिले भयो होला है? हजुर, माथि गर्नु कि दाजु मुनि गर्नु?
आफूतिर झुकाउनुहोस् थोरै।
ए हजुर,
बस।
भयो भयो भयो, धेरै भयो, ठिक छ।
हुन्छ। हामी गवाईमा जानुभन्दा अगाडि सानो वचनलाई हेर्नेछौँ। यूहन्ना 15:27 र समय सेभको लागि म आफै पढिदिनेछु। अनि तिमीहरूले पनि गवाई दिनेछौ, किनभने तिमीहरू सुरुदेखि मसँग रहेका छौ। र हामी दोस्रो वचन पनि हेर्नेछौँ, लुका 21:13। अनि यो चाहिँ तिमीहरूका लागि साक्षीको निम्ति अवसर बन्नेछ। गवाईमा जानुभन्दा अगाडि र सुरु गर्नुभन्दा अगाडि सानो प्रार्थना, प्रभुको सहायता माग्नेछु। प्रेमी, अनुग्रहकारी, अति नै दयालु अनि सामर्थ्य परमेश्वर, जो स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ, प्रभु तपाईँ इजरायलको स्तुति रूपी सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, अगापे प्रेमको धनी, अनि आज प्रेम गर्नमा तपाईँ छिटो, तपाईँ रिसाउनमा ढिलो परमेश्वर हुनुहुन्छ। सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने अनि आज मानिस जातिलाई पनि सृष्टि गर्नुहुने परमेश्वर, मानिसको हरेक पापलाई क्षमा दिइकन उसलाई अनन्त राज्यको भागीदारको आज लायक बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद दिन्छु यो समय अनि यो दिन, यो अवसर तपाईँले मलाई दिनुभयो म दुर्बल अयोग्यलाई। प्रभु आज तपाईँको माझमा, तपाईँको मध्यमा भएर तपाईँको छोराछोरीहरूको बिचमा आज मैले मेरो जीवन गवाही सेयर गर्नु परेको छ। प्रभु तपाईँको उपस्थिति आज यहाँनिर दिनुहोस्। आज कुन प्रकारले आज मैले बोल्नुपर्ने हो प्रभु तपाईँले मलाई सिकाउनुहोस्, मलाई आज तपाईँले नै अगुवाई गर्नुहोस्। प्रभु आज मैले मेरो जीवन गवाही तपाईँको आज छोराछोरीहरूको मध्यमा भएर आज मैले सेयर गर्नु परेको छ। आज यो चाहिँ नुन जस्तो नुनिलो भएको होस् अनि एउटा ज्योति जस्तो उज्यालो भएको होस् प्रभु, ताकि आज यो जीवन गवाहीद्वारा आज धेरैजनाले प्रेरणा पाउनु परेको छ। आज त्यो प्रकारको प्रेरित गवाही प्रभु भन्नमा तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँले कुन प्रकारले आज कुन उद्देश्यले मलाई चुन्नुभयो, तपाईँले मेरो जीवनमा कस्तो प्रकारको कामहरू गर्नुभयो, तपाईँको पवित्र आत्माले मलाई कुन प्रकारले अगुवाई गर्नुभयो, मेरो पापलाई तपाईँले कस्तो प्रकारले क्षमा गर्नुभयो, अनि म कस्तो अवस्थामा थिएँ अनि आज मलाई तपाईँले कस्तो अवस्थामा ल्याउनु भएको छ, अनि आज त्यो उद्धार अनि त्यो परिचय तपाईँले मलाई कुन प्रकारले दिनुभयो, आज त्यो सबै कुराको खुलस्त अनि आज छर्लङ्ग आज तपाईँहरूको प्रभु चुनिएका छोराछोरीहरूको माझमा आज प्रभु हेर्नु, आज देख्नु परेको छ, आउनु परेको छ। तपाईँले आज गर्नुभएको त्यो अगापे प्रेमको आज वर्णन आज मैले गर्नु परेको छ, मेरो गवाहीद्वारा झल्किनु परेको छ। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, तपाईँको सहायता मलाई दिनुहोस्। म त दुर्बल अयोग्य छु, अति नै कमजोर पात्र हुँ। तपाईँको सहायता बिना आज म केही पनि गर्नु सक्दिनँ। तपाईँले मलाई पवित्र आत्माद्वारा अगुवाई गर्नुहोस् प्रभु। अब सबै कुरामा तपाईँको सहायता, तपाईँको आशिष अनुग्रह चाहँदै यस घडीको विनय बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाममा राख्छु पिता, स्वर्गमा सुनिकन ग्रहण गर्नुहोस्। आमेन। जुन पनि मैले वचन अघि नै पढेँ है, त्यो वचनले चाहिँ मलाई एकदमै मेरो हृदय छोएको छ अनि प्रभुको दया अनि अनुग्रह पनि भयो। अनि उहाँले यो अवसर, यो समय, यो मौका मलाई चाहिँ आज दिनुभएको छ तपाईँहरूको माझमा मेरो आफ्नो जीवन गवाही सेयर गर्नुको निम्ति। मेरो गवाही एकदमै साधारण छ र कुनै पनि एकदमै धेरै उच्च कोटिको गवाही त मेरो छैन, तर प्रभुले मलाई कसरी चुन्नुभयो अनि उहाँले चाहिँ कुन प्रकारले मलाई अगुवाई गर्नुभयो, कुन प्रकारले लिड गर्नुभयो, त्यसको बारेमा म भन्नेछु। अनि मैले कसरी उद्धार अनि मुक्तिलाई पाउन सकेँ। र सबैभन्दा पहिला चाहिँ मेरो नाम चाहिँ प्रतिमा लिम्बू हो। अनि अहिले हाल चाहिँ म क्यालगरी क्यानाडामा बस्ने गर्छु।
र यहाँनिर हाम्रो सानो मण्डली छ कनान प्रार्थना भवन भनिकन। अनि सबैभन्दा पहिला चाहिँ म मेरो पारिवारिक पृष्ठभूमिबाट सुरु गर्नेछु। र मेरो माइती पक्षमा चाहिँ हामी चार परिवार मात्रै हामी छौँ। म, मेरो आमा, मेरो बाबा अनि मेरो भाइ। अनि सुरुमा हाम्रो परिवारमा चाहिँ कसरी प्रभुले काम गर्नुभयो भन्दाखेरि सुरुमा चाहिँ प्रभुले मेरो आमालाई चुन्नुभयो। अनि हामी चाहिँ चार परिवार हौँ। अनि हाम्रो फ्यामिलीमा चाहिँ मेरो आमाले चाहिँ सबैभन्दा पहिला प्रभुलाई पाउनुभयो, त्यो अति नै ठुलो कुरा हो है। अनि विशेष गरी मेरो व्यक्तिगत बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो जन्म चाहिँ 1986मा भएको हो। एउटा हिन्दू परिवारमा नै मेरो जन्म भएको हो। अनि एउटा हिन्दू परिवारमा जन्म भएको कारणले गर्दाखेरि मेरो चाहिँ जति पनि कामहरू थिए, जति पनि बाल्यावस्थाहरू थिए, एउटा हिन्दूको जस्तो गरी नै बित्यो। तर प्रभुको अति नै ठुलो दया अनि अनुग्रह रहेछ, मेरो आमालाई चाहिँ है उहाँले चाहिँ चुन्नुभयो होइन। अनि म सानै थिएँ, लगभग म 2 वर्ष 3 वर्षको थिएँ। त्यो बेलामा मेरो बाबा चाहिँ एक्स आर्मी हुनुभएको कारणले गर्दाखेरि चाहिँ काठमाडौँबाट नेपालगञ्जमा उहाँहरू चाहिँ सरुवा हुनुभयो। अनि त्यहाँबाट चाहिँ त्यो ठाउँबाट चाहिँ प्रभुले चाहिँ एकदमै काम गर्नुभयो है हाम्रो परिवारमा। अनि एउटा आन्टी हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ हुनुहुन्न, प्रभुमा सुतिसक्नुभयो। उहाँ आन्टीलाई चाहिँ त्यो नेपालगञ्ज भन्ने ठाउँमा चाहिँ राख्नु भएको रहेछ है। अनि हामी पनि त्यहाँ गयौँ, मेरो बाबा, आमा, म अनि भाइ। अनि त्यसपछि चाहिँ त्यहाँनिर गएपछि चाहिँ त्यो आन्टीले बिस्तारै बिस्तारै मेरो आमालाई चाहिँ प्रभुको वचनहरू सुनाउने गर्नुहुन्थ्यो रहेछ है। जबसम्म मलाई याद छ, म सानै थिएँ। अनि मेरो आमा चाहिँ बारम्बार त्यो आन्टीसँगको सम्पर्कमा हुनुहुन्थ्यो है। अनि त्यो आन्टीको घरमा जानुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै चाहिँ मेरो आमाको मन चाहिँ परिवर्तन भएछ होइन। किनभने त्योभन्दा अगाडि चाहिँ मेरो आमा चाहिँ एकदमै कट्टर हिन्दू हुनुहुन्थ्यो, पूजापाठहरू गर्नुहुन्थ्यो अनि व्रतहरू बस्नुहुन्थ्यो होइन, एकदमै आफ्नो श्रीमानको लागि, आफ्नो परिवारको लागि है। अनि शान्ति खोज्ने हुनुहुन्थ्यो मेरो आमा चाहिँ। अनि त्यो सिलसिलामा चाहिँ त्यो आन्टीलाई जब मेरो आमाले भेट्नुभयो अनि त्यहाँबाट चाहिँ मेरो आमाको जीवन परिवर्तन भयो। अनि उहाँले चाहिँ बिस्तारै बिस्तारै चाहिँ प्रभुको हरेक वचनहरू चाहिँ सुन्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हामी नेपालगञ्जमा हामी 2-3 साल बस्यौँ। अनि नेपालगञ्जमा बसिसकेपछि चाहिँ अचानक मेरो बाबाको ट्रान्सफर चाहिँ काठमाडौँमा भयो। अनि ट्रान्सफर भएको कारणले गर्दाखेरि फेरि पनि हाम्रो परिवार चाहिँ फेरि आउनु पर्यो, ब्याक आउनु पर्यो है। अनि ब्याक आइसकेपछि पनि प्रभुले हाम्रो परिवारलाई त्यतिकै छोड्नु भएन। फेरि पनि जति जो त्यो आन्टीहरू नेपालगञ्जमा हुनुहुन्थ्यो सबैजना उहाँहरू पनि फेरि ट्रान्सफर भएर आउनुभयो है, आउनुभयो। अनि उहाँहरूले हाम्रो परिवारलाई चाहिँ फेरि पनि हामीलाई चाहिँ कन्ट्याक्ट गर्ने कोसिस गर्नुभयो। अनि उहाँहरूले चाहिँ हाम्रो मण्डली बुद्धनगर बानेश्वरमा छ, तपाईँहरू आउनुहोस् भनेर चाहिँ उहाँहरूले सम्पर्क गर्नुभयो। अनि फेरि पनि मेरो आमा, विशेष गरेर मेरो आमा चाहिँ पहिला विश्वासी हुनुहुन्थ्यो मेरो परिवारमा। अनि उहाँ चाहिँ जानुभयो बुद्धनगर प्रार्थना, बुद्धनगरमा त्यहाँनिर मण्डली थियो कनान प्रार्थना भवन। अनि त्यहाँ जानुभयो, उहाँहरूको सम्पर्कमा आउनुभयो। अनि बडाहरूले वचनहरू सुनाउनु भयो। अनि मेरो आमाले त्यही मण्डलीमा ग्रहण गर्नुभयो। अनि हामी सानै थियौँ। अनि मलाई अहिले पनि याद आउँछ, हामी रातिको समयमा त्यहाँनिर गएका थियौँ मण्डलीमा। अनि त्यो बेलामा कनान प्रार्थना भवन चाहिँ एकदमै भर्खरै सुरु भएको मण्डली थियो। अनि मैले याद भएसम्म चाहिँ त्यहाँनिर मण्डली चाहिँ सुरुको एक तलाको मण्डली थियो। अनि त्यहाँनिर कुनै पनि धेरै प्रकारका कामहरू भएका थिएनन्। अनि माथिपट्टि चाहिँ एउटा किचन थियो। अनि सन्डे स्कुल चाहिँ बाहिरपट्टिको एउटा गार्डनमा, यस्तो बगैँचामा होइन, त्यहाँनिर चाहिँ गर्ने गरिन्थ्यो मैले देख्दाखेरि, मैले याद भएसम्मको है। अनि मेरो आमा चाहिँ बिस्तारै बिस्तारै मण्डलीमा जान थाल्नुभयो। अनि त्यहाँबाट हामीलाई पनि लाने प्रयास गर्नुभयो। विशेष गरी मेरो भाइलाई मेरो आमाले जहिले लानुहुन्थ्यो, तर म चाहिँ घरमै बस्थेँ होइन, किनभने मेरो बुबा चाहिँ विश्वासी हुनुभएको थिएन। अनि मेरो बुबा चाहिँ एकदमै विरोध गर्नुहुन्थ्यो आमालाई है, एकदमै अर्को धर्म लिएको, अनि मेरो छोराछोरीहरू चाहिँ सायद बिमारी हुन्छन् होला, असन्चो हुन्छन् होला होइन, अब के हुने हो भनेर चाहिँ उहाँले चाहिँ एकदमै विरोध गर्नुहुन्थ्यो। तर त्यस्तो प्रकारको एकदमै धेरै प्रकारको विरोध त होइन, तर नर्मल्ली विरोध चाहिँ गर्नुहुन्थ्यो। अनि सेवा म जाँदिनँ होइन, म त्योपट्टि लाग्दिनँ, मेरो आफन्त छन्, मेरो आफ्नै धर्म छ भनेर चाहिँ मेरो बुबाले भन्ने गर्नुहुन्थ्यो। अनि म पनि त्यो सुन्थेँ अनि म पनि घरमै बस्थेँ। अनि मेरो आमा र मेरो भाइ मात्रै सेवाका जाने गर्नुहुन्थ्यो। अनि पछि पछि चाहिँ होइन मेरो भाइ र मेरो आमा कन्टिन्यू सेवामा जानु हुँदाखेरि चाहिँ मलाई पनि बिस्तारै बिस्तारै चाहिँ सेवामा जाने चाहिँ रहर भयो है। अनि रहर भयो। म त्यस्तै 5-6 सालको थिएँ होला मलाई याद भएसम्म। अनि म त्यो बेलादेखि चाहिँ मैले सेवाकाई जान सुरु गरेँ। अनि बिस्तारै बिस्तारै सेवाकाई अनि त्यो सेवाको माहौलले चाहिँ मलाई तान्न सुरु गर्यो है। अनि त्यहाँनिर सानो सानो नानीहरू पनि थुप्रै थिए मेरै उमेरको। अनि उनीहरूले प्रभुमा गीत गाएको, सन्डे स्कुलमा बसेको हो, त्यो सबै कुराहरूले चाहिँ मलाई एकदमै प्रेरित गर्यो। म पनि अब हरेक हप्ता चाहिँ म चर्च जान्छु, सेवाकाई जान्छु, म जस्तो नानीहरू कति त्यहाँनिर रहेछन्, उनीहरूले हरेक कुराहरू सिकिरहेका रहेछन्, म पनि सिक्छु अनि म पनि चाहिँ सन्डे स्कुल जान्छु भनेर चाहिँ मलाई एकदमै मनमा कौतूहलता भयो। अनि त्यहाँदेखि चाहिँ म कन्टिन्यू मेरो आमासँग अनि मेरो भाइसँग चाहिँ सन्डे स्कुल अनि सेवाकाई जान मैले सुरु गरेँ। अनि मेरो घरमा चाहिँ अनि यसरी चाहिँ बिस्तारै बिस्तारै सेवाकाई जाने माहौल चाहिँ सुरु भयो। अनि बाबाबाट विरोध भए तापनि हामी तिनजना आमा भाइ म कन्टिन्यू हामी सेवाकाईमा जाने गर्थ्यौँ है। अनि बिस्तारै बिस्तारै चाहिँ मेरो आमा चाहिँ प्रभुमा एकदमै बढ्नुभयो। उहाँले चाहिँ त्यहाँ गएपछि चाहिँ एकदमै उहाँ चाहिँ परिवर्तन हुनुभयो विशेष गरेर होइन। अनि घरमा पनि प्रार्थनाको सेवाकाईहरू गर्ने, हामीलाई प्रार्थनामा सहभागी गराउनु हुने, अनि फ्यामिली प्रेमा हामीलाई लिड गर्नुहुने, त्यस्तो गर्न थाल्नुभयो। अनि पछि बिस्तारै बिस्तारै हामी परिवर्तन भएको कारणले गर्दाखेरि चाहिँ मेरो बाबा पनि हाम्रो जीवन देखेर, मेरो मम्मीको जीवन देखेर उहाँ पनि पछि बिस्तारै बिस्तारै प्रभुमा आउनुभयो अनि प्रभुमा बाँच्नुभयो है। उहाँले पनि उद्धार अनि मुक्तिलाई उहाँले चाहिँ महसुस गर्नुभयो। अनि उहाँले पनि ग्रहण र बप्तिस्मा लिनुभयो अनि बप्तिस्मा लिनुभयो। अनि यो प्रकारले मेरो बाल्यकाल बितिरहेको थियो र म त्यो बेलामा सानै थिएँ। अनि मलाई विशेष गरी चाहिँ मैले ग्रहण गरेको मिति चाहिँ 1998मा मैले ग्रहण गरेको थिएँ। म त्यो बेलामा 11-12 वर्षको उमेरको म थिएँ, सानै थिएँ। अनि सन्डे स्कुलमा म प्रायः एकदमै हिँड्ने गर्थेँ, एक दिन पनि म एब्सेन्ट हुन्थेन है। प्रभुको एकदमै दया अनि अनुग्रह चाहिँ म माथि भएको थियो। सानैदेखि मैले मण्डलीमा जाने अवसर पाएँ। अनि त्यो प्रकारले बित्दै जाँदाखेरि 1998मा चाहिँ प्रभुले होइन मेरो जीवनमा एकदमै ठुलो कार्य गर्नुभयो। अनि प्रभुलाई ग्रहण गर्नुको निम्ति मलाई कसैले पनि भनेको थिएन, मलाई कसैले पनि अब तिमीले ग्रहण गर्नुपर्छ है, तिमी अब ठुलो भइसक्यो, तिमीले प्रभुको प्रेमलाई निहाल्नुपर्छ भनेर चाहिँ मलाई कसैले पनि भन्नु भएन। तर म हरेक हप्ता सेवा जाने गर्थेँ अनि सन्डे स्कुल बस्ने गर्थेँ। अनि सन्डे स्कुलमा हाम्रो आन्टीहरू हुनुहुन्थ्यो। हाम्रो त्यो बेलामा जुनियर अनि सिनियर क्लासहरू हुने गर्थ्यो। अनि सुभाष अङ्कलको सेवाकाई पनि हुने गर्थ्यो, कम्बाइन क्लास। हामी कम्बाइन क्लासमा बस्थ्यौँ। अनि हामी अलिकति ठुलो उमेर भएको कारणले गर्दाखेरि चाहिँ अब तिमीहरू सिनियर क्लासमा बस्नुपर्छ भनेर चाहिँ जुन प्रकारले उहाँहरूले त्यो छुट्याउनु भयो लेभल होइन, अनि हामी सिनियर क्लासमा जान्थ्यौँ। अनि सिनियर क्लासमा चाहिँ आन्टीहरूले एकदमै एकदमै प्रेरणा दिने वचनहरू उहाँले भन्नुहुन्थ्यो होइन, गवाईको वचनहरू सेयर गर्नुहुन्थ्यो, विभिन्न कथा कहानीहरू उहाँले सेयर गर्नुहुन्थ्यो। अनि उहाँले त्यो सेयर गर्दाखेरि चाहिँ है बिस्तारै बिस्तारै चाहिँ मेरो मनमा चाहिँ त्यो गवाईहरूले, त्यो वचनहरूले, त्यो कथाहरूले चाहिँ मेरो मनलाई एकदमै छोयो। अनि विशेष गरेर दुईवटा नाउँको कथा उहाँले भन्ने गर्नुहुन्थ्यो। अनि प्रभुको आगमनको विषयमा पनि उहाँहरूले चाहिँ गर्नुहुन्थ्यो। अनि एउटा सानो बालिकाको बारेमा पनि उहाँहरूले चाहिँ एउटा कथा भन्नुहुन्थ्यो होइन। अनि यदि प्रभुको आगमन भयो भने तिमीहरूले अहिले प्रभुलाई पाएनौ भने, प्रभुलाई गरेनौ भने चाहिँ छोडिनेछौ एक दिन, अनि हामीले दुईटा नाउँमा खुट्टा राख्नु हुँदैन भनेर चाहिँ उहाँहरूले एकदमै त्यो कथाद्वारा चाहिँ हामीलाई प्रेरित गर्नुहुन्थ्यो। अनि त्यो कथाद्वारा प्रेरित भएर चाहिँ मैले आफैले स्वयंले चाहिँ अब चाहिँ म प्रभु येशू मसीहलाई ग्रहण गर्छु है। यदि यो समयमा, यो टाइममा चाहिँ यदि प्रभु येशू मसीह आउनुभयो भने, उहाँको आगमन भयो भने म त छोडी नै रहेछु होइन। अनि यदि यस्तो प्रकारको कथाले मलाई अहिले प्रेरित गरेको छ अनि मलाई प्रभुले बोल्नुभएको छ मेरो हृदयमा भने मैले किन ग्रहण नगर्ने है। अनि त्यो सोचेँ मैले। अनि त्यसपछि म अनि मेरो साथी हामी सन्डे स्कुलमा थियौँ। अनि उनीहरूले पनि त्यस्तो फिल गरेको रहेछ है। एक दुईजना मेरो साथी थियो, मिल्ने साथी, अनि उनीहरूले पनि एकदमै त्यस्तो फिल गरेको रहेछ। अनि हामीले चाहिँ समूहमा भएर चाहिँ हामीले ग्रहण गऱ्यौँ। अनि म सानै भएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो ग्रहण गरेको समयमा मैले कुन प्रकारको वचन पाएँ भन्ने कुरा चाहिँ मैले अहिले बिर्सेँ है। मैले यसो बुझ्दाखेरि चाहिँ मैले बिर्सी पठाएछु होइन। एउटा सानो सानो छोरी भएको कारणले गर्दाखेरि चाहिँ मैले बिर्सी पठाएँ। त्यो मेरो एउटा कमजोरी पनि थियो होइन, मैले राख्नुपर्ने थियो तर त्यो मबाट हुन सकेन होइन। प्रभुले मलाई क्षमा गरेका हुन्। अनि यसरी नै मेरो जीवन बितिरहेको थियो। अनि आन्टीहरूद्वारा सन्डे स्कुलमा हामीलाई एकदमै सिकाउनुहुन्थ्यो। अनि एकदमै राम्रो विश्वासी छोरी बन्नुपर्छ, प्रभुको लागि मरिमेट्नुपर्छ, प्रभुको कामहरू गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले एकदमै हामीलाई चाहिँ प्रेरणा दिनुहुन्थ्यो। अनि त्यो सबै कुराहरूले मलाई एकदमै मेरो हृदयमा चाहिँ एकदमै गम्भीर प्रकारले चाहिँ त्यो कुराहरूले चाहिँ मलाई प्रेरित गर्थ्यो है। मलाई अहिले एकदमै याद आउँछ त्यो कुराहरू, किनभनेदेखि हामी चाहिँ त्यो बेलामा सञ्चार माध्यमहरू थिएन, सञ्चार माध्यमका स्रोतहरू थिएन, अनि त्यो कुरापट्टि चाहिँ हाम्रो मन जाँदैन थियो है। हामी चाहिँ सन्डे स्कुलमा, खालि सन्डे स्कुलमा एकदमै सन्डे स्कुलमा रेगुलर हुने, सन्डे स्कुलमा जाने, सन्डे स्कुलमा चाहिँ गीतहरू गाउने, अनि सानसानो भाइ बहिनीहरूलाई लिड गर्ने होइन, त्यो प्रकारको ध्यान मात्रै हुन्थ्यो त्यो बेलामा है। अनि म चाहिँ अहिले पनि एकदमै ती आन्टीहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु, जसले चाहिँ यस्तो प्रकारको शिक्षा चाहिँ हामीलाई दिनुभयो होइन, विशेष गरेर मलाई दिनुभयो। अनि त्यो शिक्षाहरूले गर्दाखेरि चाहिँ मलाई एकदमै प्रभुमा बढ्ने सौभाग्य, प्रभुलाई चिन्ने होइन, प्रभुको उद्धारको परिचयमा आउने सौभाग्य चाहिँ मैले पाएँ है। प्रभुको प्रेमलाई मैले बुझ्न सकेँ होइन। अनि त्यस्तै गरेर हामी चाहिँ सन्डे स्कुलमा जाँदै अनि सेवा गर्दै हामी रहेका थियौँ। अनि यसरी नै मेरो जीवन बितिरहेको थियो। अनि मेरो पढाइ पनि चलिरहेको थियो। अनि मैले एसएलसी पास गरेपछि चाहिँ म खास गरेर चाहिँ एकदमै बिजी हुनु पर्यो है। म एसएलसी सक्ने बित्तिकै मैले चाहिँ अब आफ्नो घरमा सपोर्ट गर्नु लागि चाहिँ मैले कामहरू गर्न थालेँ। अनि विशेष गरेर चाहिँ मैले एसएलसी सिधेपछि चाहिँ मैले टिचिङ गर्थेँ, अनि यता कलेज पनि पढ्दै गर्थेँ, अनि घरमा सानो सानो नानीहरूलाई ट्युसन पनि मैले पढाउँथेँ। अनि प्लस फेरि मैले मेरो घरको छेउमा स्कुल थियो, अनि त्यो घरको छेउमा पनि त्यो स्कुलमा पनि मैले चाहिँ टिचिङ गर्ने गर्थेँ। अनि एसएलसी पछि चाहिँ म सेवामा पनि जान्थेँ, अनि म मेरो आफ्नो काममा पनि एकदमै व्यस्त हुन्थेँ, अनि प्लस मेरो पढाइ पनि थियो। अनि बिस्तारै बिस्तारै पढाइ, काम अनि व्यस्तताले चाहिँ मलाई एकदमै चाहिँ के हो त संसारको हरेक कुराले चाहिँ मलाई चाहिँ एकदमै बिस्तारै बिस्तारै तानिरहेको थियो है। मैले चाहिँ अनुभव गर्न सकिरहेको थिइनँ होइन। अनि मैले अहिले यसरी सरसर्ती हेर्दाखेरि चाहिँ जो सानैदेखि एउटा विश्वासी हो होइन, विश्वासी भएर जो रहन्छ, जो सानैदेखि सन्डे स्कुलमा भएर जो रहन्छ, जो सानैदेखि प्रभुको अगुवाईमा जो रहन्छ, उसलाई चाहिँ यस्तो कुराहरूबाट चाहिँ बिस्तारै बिस्तारै चाहिँ शैतानले तान्दो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले महसुस होइन गरेको छु। किनभने त्यो समयमा चाहिँ हामी यस्तो प्रकारको एउटा निर्दोष व्यक्तिहरू हामी हुने रहेछौँ त्यो बेलामा होइन, हामीलाई थाहा नहुने रहेछ है। अनि किनभनेदेखि अब त्यो समयमा कुनै पनि सञ्चार माध्यमका स्रोत साधनहरू थिएन, अनि यस्ता कुनै प्रकारका कुराहरू चाहिँ हामीमा चाहिँ भएन त्यो समयमा होइन। तर एउटा पढाइ अनि कामले चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो समयमा चाहिँ मलाई तानिरहेको थियो होइन, मैले अनुभव गरे अनुसार। अनि एक त पढाइ, एक काम अनि सेवाकाई, यो तिनवटा कुरालाई लिड गर्न चाहिँ मलाई मिलाउन चाहिँ मलाई एकदमै हम्मे हम्मे त्यो समयमा परेको थियो होइन। किनभनेदेखि म बिहानै पनि काम गर्ने गर्थेँ, बिहानै म होस्टेलमा जाने गर्थेँ, अनि त्यहाँ पनि पढाउने गर्थेँ, फेरि दिउँसो कलेज, फेरि राति पनि पढाइ होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो विशेष गरेर 2 साल, 2 या 3 साल चाहिँ मेरो चाहिँ एकदमै रसमा, एकदमै एकदमै व्यस्ततामा चाहिँ मेरो गुज्रियो होइन। अनि त्यो व्यस्तताले गर्दाखेरि चाहिँ मलाई चाहिँ बिस्तारै बिस्तारै सेवाकाईमा पनि जानु मन नलाग्ने, अरुचि भएको जस्तो, अनि विश्वासीहरूलाई भेट्दाखेरि पनि है जयमसीह गर्नु पनि बिर्सेको जस्तो होइन, अनि यसो सम्झिँदाखेरि प्रार्थना गर्नु पनि बिर्सेको जस्तो होइन, अनि त्यहाँबाट सेवा घरदेखि टाढा भएको जस्तो, प्रभुको प्रेमदेखि टाढा भएको जस्तो मलाई त्यो 2-3 सालमा चाहिँ एकदमै मलाई फिलिङ भयो। अनि मेरो पढाइ अनि मेरो कामले गर्दाखेरि चाहिँ एकदमै त्यो प्रकारको अवस्था चाहिँ मेरो जीवनमा भयो होइन। अनि मलाई एकदमै भित्रभित्र अशान्ति भयो, किनदेखि म सानो हुँदाखेरि एकदमै सेवाकाईमा जाने छोरी, अनि प्रभुको सेवाकाईलाई मरिमेट्ने छोरी होइन, अनि हामी चाहिँ सेवा घरमा गएर पनि एकदमै मरिमेटेर काम गर्ने छोरी मान्छे अहिले अचानक होइन आफ्नो पढाइ अनि काम व्यस्तताले गर्दाखेरि चाहिँ प्रभुदेखि टाढा हुनु परेकोले गर्दाखेरि मेरो मनमा एकदमै अशान्ति हुन्थ्यो। अनि म छटपटिन्थेँ, अनि म किन यस्तो भएको होला, म चाहिँ के कारणले गर्दाखेरि यस्तो भएको होला भन्ने चाहिँ मलाई मनमा लाग्थ्यो। तर मेरो कमजोरी चाहिँ मलाई चाहिँ थाहा नभएको थियो त्यो बेलामा होइन, थाहा नै थिएन मलाई त्यो कमजोरी, मेरो कमजोरी चाहिँ यस्तो छ है भनेर। अनि त्यो बेलामा चाहिँ हामी, मेरो आमा अनि म चाहिँ हामी एकदमै साथी जस्तो हामी थियौँ होइन। मेरो आमा चाहिँ जब हामी ठुलो भयौँ अनि मेरो आमा चाहिँ एकदमै फ्रेन्ड होइन, साथी जस्तो गरेर चाहिँ हामीलाई माया गर्नुहुन्थ्यो, प्रेरणा गर्नुहुन्थ्यो। अनि हामीले सबै मनको कुराहरू चाहिँ आमालाई भन्ने गर्थ्यौँ होइन। अनि मैले मेरो आमालाई भनेँ, अनि मलाई एकदमै मेरो मनमा शान्ति हुन्छ, अनि एकदमै खल्लो भएको जस्तो, अनि एकदमै चिन्तित भएको जस्तो, के नमिलेको जस्तो होइन, के नपुगेको जस्तो हुन्छ, अनि यस्तो अशान्ति हुँदाखेरि चाहिँ एक प्रकारको बेचैनी हुन्छ भनेर चाहिँ मैले मेरो आमालाई भन्थेँ। अनि मेरो आमाले भन्दाखेरि प्रार्थना गर्नु, प्रार्थना गर्दाखेरि चाहिँ सबै कुरा हल हुन्छ भनेर चाहिँ भन्नुभयो। अनि मैले त्यो कुरालाई सुरुमा चाहिँ मैले खासै ध्यान दिइनँ होइन, तर त्यो समयमा चाहिँ मेरो काम अनि व्यस्तता चाहिँ बढ्दै गयो। अनि झन् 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 मलाई चाहिँ अशान्ति हुँदै गयो, मेरोमा बेचैनी झन् आउँदै गयो। अनि पछिबाट मैले रियलाइज गरेँ, मेरो आमाले भन्नुभएको थियो प्रार्थना गर्नु, सबै कुरा सल्युसन हुन्छ, प्रार्थनाले सबै कुरा समाधान हुन्छ भनेर भन्नुभएको थियो। अब मैले त्यही गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो भनेर चाहिँ मैले मनमा अठोट गरेँ। अनि त्यहाँबाट मैले फेरि पनि व्यक्तिगत रूपमा चाहिँ होइन मैले प्रार्थना गर्नु थालेँ। अनि एउटा सानैदेखि विश्वासी एउटा छोरी भएको कारणले गर्दाखेरि बिहान बेलुका त म नर्मली प्रार्थना गर्थेँ होइन, मेरो आफ्नो पाठहरू पढ्ने गर्थेँ, तर एक्स्ट्रा प्रार्थना होइन, जुन चाहिँ जसले चाहिँ हाम्रो जीवनलाई चाहिँ एकदमै एउटा ऊर्जा गर्ने खालको प्रार्थना चाहिँ मैले गरेको रहेनछु है। अनि त्यहाँबाट चाहिँ मैले फेरि पनि मैले चाहिँ प्रभुलाई प्रार्थना गर्नु थालेँ। अनि प्रभु मलाई मेरो हृदयमा अशान्ति हुन्छ, मलाई एकदमै बेचैनी हुन्छ, मलाई अगुवाई गर्नुहोस्, मलाई देखाउनुहोस् भनेर चाहिँ त्यहाँबाट मैले एकदमै प्रार्थनाहरू गर्नु थालेँ। अनि बिस्तारै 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 चाहिँ अलिकति समय बित्दै गएपछि चाहिँ म निरन्तर फेरि सेवाकाईमा जानु थालेँ है। मैले एक दुईवटा मेरो कामहरू पनि छोडेँ, अनि एक्स्ट्रा कामहरू मैले छोडेँ। अनि त्यहाँबाट चाहिँ म चाहिँ बिस्तारै बिस्तारै चाहिँ म चाहिँ फेरि सेवाकाईमा जानु थालेँ है। अनि त्यो एक्स्ट्रा कामहरू छोडेको कारणले गर्दाखेरि चाहिँ मेरो हृदयमा चाहिँ एकदमै शान्ति भयो होइन। अनि प्रभुले पनि मलाई अगुवाई गर्नुभयो त्यो कामहरू छोड्नुको निम्ति है। अनि उहाँले चाहिँ मलाई लिड गर्न थाल्नुभयो। अनि जब उहाँले फेरि पनि मलाई लिड गर्न थाल्नुभयो अनि फेरि पनि लिड गरिसक्नु भएपछि चाहिँ मलाई मेरो जीवनबाट चाहिँ एकदमै प्रभुमा बढ्ने छोरी चाहिँ उहाँले मलाई तुल्याउनु भयो। अनि त्यो बेलामा मैले विभिन्न जग्गामा गएर सेवा गर्ने मौकाहरू पाएँ, अनि विभिन्न आशिषलाई चाख्ने मौका पाएँ होइन। विशेष गरी मैले धरानको सेवाकाईमा पनि म जाने अवसर मलाई प्रभुले दिनुभयो। त्यहाँबाट पनि मलाई एकदमै हृदयमा बोल्नुभयो। अनि प्लस मैले युथ क्याम्प पनि म गएँ। त्यसपछि मैले मेरो कामहरूलाई टाढा छोडेर, मैले मेरो काम छोडेर म युथ क्याम्प गएँ। अनि त्यो बेला म टिचिङ गर्थेँ, अनि मैले टिचिङ छोडेर चाहिँ अनि म युथ क्याम्पको लागि गएँ। अनि युथ क्याम्पबाट फेरि पनि प्रभुले मलाई एकदमै धेरै वचनद्वारा सान्त्वना दिनुभयो, धेरैवटा वचनद्वारा उहाँले मलाई बोल्नुभयो। अनि फेरि पनि युथ क्याम्प सिधेपछि फेरि पनि मलाई जय गाउँको सेवाकाईमा पनि प्रभुले मलाई जानमा एकदमै अवसर दिनुभयो होइन, लिड गर्नुभयो। अनि जयगाउँको सेवामा पनि हातेमालो गरेर सेवा गर्नुमा मलाई सहायता गर्नुभयो। अनि त्यो सेवाकाई चाहिँ मैले कम्प्लिट रूपमा सिध्याउन पाइनँ। अनि पछि फेरि पनि मेरो आफ्नो पढाइ भएको कारणले गर्दाखेरि चाहिँ त्यो सेवाकाईलाई बिच आधीमै छोडेर चाहिँ म चाहिँ अचानक आउनु पर्यो होइन।
अनि अचानक आउनु पर्दाखेरि चाहिँ त्यो चाहिँ मेरो आफ्नो भित्रको इच्छा रहेनछ है, त्यो चाहिँ परमेश्वरको इच्छा रहेछ होइन। किनभनेदेखि जब म जयगाउँको सेवाबाट म बिचबाट आएँ, अनि आएपछि चाहिँ त्यहाँनिर एकदमै ठुलो चाहिँ होइन कुराहरू भयो, खास गरी नेपाल पुरै बन्द भयो त्यो बेलामा। अनि कति विश्वासीहरू चाहिँ अब उहाँहरू चाहिँ जयगाउँमै बस्नु परेको मैले सुन्न पाएँ होइन। तर त्यो कुरादेखि चाहिँ प्रभुले मलाई बचाएर चाहिँ ल्याउनु भएको रहेछ होइन। किनभने पछि गएर मेरो बाबा अनि आमाले भन्नुहुन्थ्यो, हामीले प्रार्थना गरिरहेका थियौँ अनि तिमी अब युथ क्याम्प सिधेर जयगाउँ गएको भन्ने हामीले सुनेका थियौँ अनि चिन्तित भएर हामीले प्रार्थना गरिरहेका थियौँ। अनि अब अहिले प्रभुले चाहिँ तिमीलाई लिड गरेर ल्याउनु भएको छ। अनि अब अहिले जुन प्रकारले बन्द भएको छ त्यो बन्दले गर्दाखेरि कति मानिसलाई अप्ठ्यारो भएको छ, तर हाम्रो प्रार्थनाले गर्दाखेरि अनि प्रभुको मद्दतले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थाबाट चाहिँ छुटकारा गर्नुभयो तिमीलाई भन्नुभयो। अनि मैले त्यो कुरालाई चाहिँ मैले यसो सरस्वती बुझ्दाखेरि है प्रभुले कस्तो प्रेम, कस्तो प्रकारले चाहिँ मलाई चाहिँ एकदमै के अरे आफ्नो छहारी दिनुभएको रहेछ होइन, उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको रहेछ है भनेर चाहिँ मैले बुझ्ने मौका पाएँ। अनि यसरी प्रभुको सेवाकै मैले गर्दै गएँ बिस्तारै बिस्तारै। अनि प्लस मैले मेरो एक्स्ट्रा कामहरू पनि छोडिसकेको थिएँ। अनि म बिस्तारै बिस्तारै प्रभुमा एकदमै म बढ्दै गएँ। अनि म मेरो सेवाकाई मैले कन्टिन्यू गर्दै गएँ। अनि बिस्तारै बिस्तारै चाहिँ मलाई के भयो भनेदेखि मलाई के महसुस भयो भने अब मैले सानैमा प्रभुलाई ग्रहण पनि गरिसकेँ, प्रभुले मलाई यहाँ तकसम्म चाहिँ मलाई ल्याउनु भयो अनि मलाई यस्तो प्रकारको स्थितिबाट मलाई जोगाउनु भयो अनि उहाँले चाहिँ मलाई एकदमै मनमा शान्ति दिनुभएको छ। अनि अब चाहिँ मेरो उमेर पनि भयो अनि मैले अब बप्तिस्मा लिनुपर्छ भनेर चाहिँ मलाई एकदमै मेरो मनमा भयो है। मलाई बप्तिस्मा दिनु पनि मलाई कसैले पनि भन्नुभएको थिएन, कसैले पनि प्रेरित गर्नुभएको थिएन कि तिमीले अब तिम्रो उमेर भयो बप्तिस्मा लिनुपर्छ भनेर मलाई भन्नुभएको थिएन। तर मेरो मनबाट स्वतः नै बप्तिस्मा लिनुपर्छ अब तिमीले, किनभने तिमीले परमेश्वरको प्रेमलाई बुझिसक्यौ होइन, अब तिमीले फेरि पनि अर्को नयाँ कदमलाई स्टेपलाई चाल्नुपर्छ भन्ने चाहिँ मेरो मनमा भयो। अनि मैले बप्तिस्मा लिएँ। अब मेरो बप्तिस्मा चाहिँ 2009 को फेब्रुअरी 15 चाहिँ मेरो बप्तिस्मा भएको थियो। अनि यो चाहिँ आइतबारको दिन थियो, आइतबारको दिन सायद 3 बजेको थियो होला है। अनि मैले चाहिँ प्रभुमा भएर चाहिँ मैले बप्तिस्मा लिएँ। अनि मेरो बप्तिस्मा चाहिँ कनान प्रार्थना भवन बानेश्वरमा नै भएको थियो। बडा आदमद्वारा उहाँले मलाई बप्तिस्मा दिनुभएको थियो। अनि मेरो बप्तिस्माको प्रतिज्ञा चाहिँ फिलिप्पी 4:19 हो, म आफै पढिदिन्छु। तर मेरा परमेश्वरले आफ्नो धन अनुसार महिमामा ख्रीष्ट येशूद्वारा तिमीहरूका सबै खाँचो पुरा गरिदिनुहुनेछ। यो वचन, यो प्रतिज्ञा चाहिँ मलाई प्रभुले मेरो बप्तिस्मामा दिनुभएको थियो। अनि पछिबाट मैले थाहा पाएँ है प्रभुले मलाई किन यो बप्तिस्मा दिनुभएको रहेछ भनेर। अनि अहिले पनि म बुझ्दैछु है उहाँहरूले कस्तो प्रकारले कुन उद्देश्यले चाहिँ यो बप्तिस्माको प्रतिज्ञा दिनुभयो भन्ने कुरा। अनि फेब्रुअरी 15 मेरो बप्तिस्मा भयो। अनि त्यो बप्तिस्मा भएको समयमा एकदमै प्रभुले चाहिँ मलाई हृदयमा चाहिँ एकदमै मलाई शान्ति अनि आनन्द दिनुभयो। अनि एउटा परमेश्वरको मुक्तिको परिचयमा, उद्धारको परिचयमा आएको मलाई एकदमै अनुभव भयो होइन। अनि मैले त्यहाँबाट चाहिँ साँचो प्रकारले मैले चाहिँ अब चाहिँ प्रभुलाई एकदमै झन पछ्याउनुपर्छ भन्ने चाहिँ मेरो हृदयमा एकदमै त्यो अनुभूति भयो है। अनि सानो सानो बेलादेखि सेवाकाई त गर्दै आएको, तर अब चाहिँ मैले चाहिँ एकदमै प्रभुमा चाहिँ भएर चाहिँ मैले प्रभुको सेवाकाई गर्नुपर्छ है। जब एउटा उद्धारको परिचयमा आइसकेपछि, मुक्तिको परिचयमा आइसकेपछि चाहिँ अनि प्रभुले यस्तो प्रकारको प्रतिज्ञा दिनुभएको छ, अब मैले चाहिँ प्रभुमा भएर प्रभुको काम किन नगर्ने भन्ने चाहिँ मेरो मनमा भयो। अनि मैले प्रार्थना पनि गरिरहन्थेँ। अनि प्रार्थना अनि सेवाकाई पनि मेरो कन्टिन्यू मेरो हुँदै गयो है। अनि मेरो चाहिँ त्यो बेलामा धेरै साथीहरू पनि थिएन, संसारको साथीहरू मेरो थिएन। अनि विश्वासीहरूमा चाहिँ सेवा त जाने होइन। अनि अब म चाहिँ अलिकति लजालु टाइपको है, अनि अलिकति अब बोले पनि लिमिट साथीहरूसँग मात्रै बोल्ने, अनि अलिकति ठुलो आन्टीहरू बडाहरू सँग अलिकति डराउने खालको चाहिँ म थिएँ होइन। त्यस्तो मेरो उमेर अब 22-23 वर्षको भए पनि त्यस्तो प्रकारको चाहिँ म चाहिँ थिएँ है। अनि यसरी नै मेरो सेवाका कन्टिन्यू भइराख्यो। अनि मेरो चाहिँ खास गरेर विश्वासी मेरो साथीहरू थिए, अनि उनीहरूले पनि भन्ने गर्नुहुन्थ्यो, हामी चाहिँ कति भाग्यमानी रहेछौँ, हामी सानैदेखि परमेश्वरलाई चिन्यौँ पायौँ, उहाँको उद्धारको परिचयमा हामी आयौँ भनेर चाहिँ उनीहरूले पनि मलाई भन्ने गर्थे। अनि म पनि आफूले आफूलाई एकदमै भाग्यमानी सम्झन्थेँ है त्यो समयमा। अनि यो चाहिँ परमेश्वरको योजना अनि इच्छा नै रहेछ। अनि यसरी नै मेरो सेवाकाईहरू भइराख्यो। अनि म एक दिन पनि प्रभुको सेवाकाईलाई म छोडाउँदिनँ। मैले एक दिन पनि मैले मेचको भागलाई चाहिँ मैले त्यहाँदेखि चाहिँ मैले एक दिन पनि मैले मिस गरिनँ होइन, छोडिनँ। मलाई एक दिन सेवा गएन भने एकदमै अशान्ति हुन्थ्यो। कहिलेकाहीँ एकदमै एकदमै काम परेर अथवा बिमारी भएर यदि म सेवाकाईमा गएन भने पनि मलाई चाहिँ एकदमै मेरो भित्र मनदेखि नै मलाई एकदमै जलन पैदा हुन्थ्यो है। अनि कहिलेकाहीँ त्यो बेलामा नेपाल बन्दहरू हुन्थे, कहिलेकाहीँ स्ट्राइकहरू हुन्थे। त्यो बेलामा होइन कुनै पनि स्रोत साधनहरू नहुँदा पनि होइन, गाडीहरू नखोल्दाखेरि पनि हामी चाहिँ म अनि मेरो साथीहरू चाहिँ अनि मेरो आमासँग हामी हिँडेर भए तापनि 1 घन्टा 2 घन्टा हिँडेर भए तापनि हामी चाहिँ सेवाकै जान्थ्यौँ है। अनि त्यो प्रकारको एउटा बोझ, त्यो प्रकारको एउटा जेल चाहिँ एउटा प्रभुले ममा हालिदिनु भएको थियो है। म चाहिँ एकदमै आफूलाई भाग्यमानी सम्झन्छु। अनि त्यहाँबाट जब बप्तिस्मा भयो 2009मा, अनि पछि बिस्तारै बिस्तारै चाहिँ मेरो बिहाको कुराहरू पनि चल्न थाल्यो होइन, विवाहको बारेमा। तर कति आज एक दुईवटा परिवारबाट पनि मलाई प्रस्ताव आएको थियो, तर मैले चाहिँ प्रभुको वचनलाई नै, प्रभुको अगुवाईलाई नै खोजिरहेको थिएँ अनि त्यो सफल हुन सकेन। तर अनि पछि प्रभुको इच्छा रहेछ होइन। म सानैदेखि मैले चाहिँ म भन्ने गर्थेँ कि म चाहिँ एकदमै प्रभुको सेवाकै चाहिँ म चाहिँ एकदमै निरन्तरता दिनुपर्छ, अनि त्यो प्रकारको मेरो बाँकी मेरो अर्को जीवन पनि त्यही प्रकारको हुनुपर्छ, मेरो विवाह पश्चात पनि त्यही प्रकारको जीवन हुनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ थियो होइन। अनि प्रभुको इच्छा अनि अनुग्रह रहेछ। अनि 2010मा प्रभुले मलाई एउटा विवाहित छोरीको रूपमा चाहिँ उहाँले मलाई त्यो अवस्थामा मलाई लानुभयो। अनि मेरो श्रीमानको नाम चाहिँ नितेश थापा उहाँ हुनुहुन्छ। अनि उहाँहरू चाहिँ पहिला बहरानमा बस्नुहुन्थ्यो अनि बहरानमै सेवा गर्नुहुन्थ्यो। अनि यसरी 2010मा मेरो विवाह भयो नोभेम्बर 22मा। अनि विवाह पश्चात चाहिँ मैले फेरि पनि मनमा नै प्रार्थना एकदमै गरिरहन्थेँ, प्रभु अब यो विवाहपछि चाहिँ जीवनको नयाँ अध्याय सुरु हुन्छ, यो जीवनको नयाँ अध्यायमा चाहिँ मैले कस्तो प्रकारले तपाईँको सेवा गर्नुपर्ने हो, किनभनेदेखि विवाह पश्चात धेरैवटा भारहरू थपिन्छ, धेरै प्रकारको रेस्पोन्सिबिलिटीहरू हुन्छ जो मैले निभाउनु पर्ने हुन्छ, जो मैले देखाउनु पर्ने हुन्छ। अब चाहिँ मलाई तपाईँले प्रतिज्ञा दिनुहोस् भनेर चाहिँ मैले एकदमै उहाँलाई प्रार्थना गर्थेँ होइन। अनि उहाँले चाहिँ मलाई त्यो बेलामा 2010को प्रतिज्ञा चाहिँ एसआइआर 48:17 उहाँले चाहिँ मलाई दिनुभयो। अनि त्यसमा चाहिँ तेरो फाइदाको निम्ति म सिकाउँछु भनिकन उहाँले चाहिँ मलाई त्यो प्रतिज्ञा दिनुभयो है। अनि मेरो आफ्नो फाइदाको निम्ति, मेरो आत्मिक फाइदाको निम्ति चाहिँ उहाँले मलाई चाहिँ अझै सिकाउनु हुने रहेछ भनेर चाहिँ म ढुक्क भएँ होइन। अनि 2010मा फेरि पनि लास्टमा अनि म मेरो श्रीमानसँग चाहिँ बहरानमा आएँ है। अनि बहरान आएपछि चाहिँ मेरो त्यहाँबाट चाहिँ एउटा नयाँ जीवन होइन, नयाँ आत्मिकी एउटा मार्ग चाहिँ मेरो सुरु भयो। अनि बहरानमा आइसकेपछि होइन एउटा नयाँ परिवेशमा, नयाँ ठाउँमा है, नयाँ परिवार अनि एउटा बेग्लै एउटा भाषा भएको देशमा आउँदाखेरि चाहिँ मलाई सुरु सुरुमा होइन अलिकति गाह्रो भएको जस्तो, एडजस्ट नहोला नहोला जस्तो खालको परिस्थिति मेरो जुन प्रकारको एउटा भित्री अवस्था मेरो भयो। तर पनि के हो त, मैले त्यो सबै कुरालाई एक्सेप्ट गर्नुको लागि चाहिँ प्रभुबाट सामर्थ्य अनि अनुग्रह मागेँ अनि प्रभुले मलाई दिनुभयो। अनि उहाँले मलाई त्यो ठाउँमा एउटा अरब जस्तो ठाउँमा मलाई यत्तिकै छोड्नु भएन है। विशेष गरेर त्यहाँ गएपछि पनि झन् मलाई चाहिँ आत्मिक रूपमा उहाँले चाहिँ बढ्ने सौभाग्य अवसर मलाई दिनुभयो। त्यहाँनिर बहराइनमा होरे प्रार्थना भवन भनिकन त्यहाँनिर मण्डली छ, अहिले पनि अवस्थित छ। र त्यहाँनिर चाहिँ म अनि मेरो श्रीमान अनि मेरो श्रीमानको परिवार है हामी त्यहाँनिर सेवाकाई गर्ने गर्थ्यौँ।
अनि त्यो सेवाकाईमा चाहिँ एकदमै प्रभुले मलाई बढ्ने सौभाग्य मौका दिनुभयो। त्यहाँनिर नेपालीको सेवाकाईहरू पनि हुने गर्थ्यो अनि दिदीबहिनीको सेवाकाई पनि हुने गर्थ्यो है। फास्टिङ प्रेयरहरूदेखि लिएर विभिन्न एक्स्ट्रा अरू एक्टिभिटिजहरू होइन, आत्मिकी रूपले एकदमै अघि बढ्ने प्रकारको एक्स्ट्रा एक्टिभिटिजहरू पनि त्यहाँनिर चाहिँ हुने गर्थ्यो। अनि ती सबै कुराहरूले चाहिँ मलाई एकदमै चाहिँ मलाई आत्मिक रूपमा चाहिँ मलाई एकदमै बढ्ने सौभाग्य अवसर चाहिँ प्रभुले मलाई दिनुभयो होइन। जुन प्रकारले मैले आशा गरेको थिएँ, जुन प्रकारले मैले प्रार्थना गरेको थिएँ प्रभुलाई, जुन प्रकारको होस मेरो हृदयमा थियो होइन, अनि त्यो कुराहरू चाहिँ त्यहाँ गएर चाहिँ प्रभुले पुरा गर्नुभयो। जुन प्रकारले मलाई मेरो प्रतिज्ञा उहाँले दिनुभएको थियो होइन, यशायाह 48:17 जुन प्रकारले दिनुभएको थियो त्यो चाहिँ त्यहाँ गएर चाहिँ प्रभु येशू मसीहले चाहिँ मेरो जीवनमा पुरा गर्नुभयो होइन। मेरो आत्मिक फाइदाको निम्ति एकदमै उहाँले चाहिँ मलाई सिकाउनु भयो होइन। त्यहाँ गएर दिदीबहिनी सेवामा एकदमै प्रत्यक्ष त्यहाँनिर चाहिँ हामीले सेवा गर्ने अवसर मैले चाहिँ विशेष गरेर पाएँ। त्यहाँनिर विभिन्न जातिका मानिसहरू हुनुहुन्थ्यो, विश्वासीहरू हुनुहुन्थ्यो, विशेष गरेर इन्डियाकोहरू हुनुहुन्थ्यो होइन। अनि उहाँहरूको माझमा भएर सेवा गर्ने अवसर प्रभुले मलाई दिनुभयो। अनि विशेष गरेर सिस्टर मिटिङ त्यहाँनिर हामीले महिनाको एकचोटि हामीले गर्ने गर्थ्यौँ। अनि त्यो सिस्टर मिटिङले चाहिँ मलाई एकदमै भित्रदेखि नै मलाई चाहिँ एकदमै आत्मिक रूपमा चाहिँ मलाई मजबुत पारेको मैले महसुस गर्न थालेँ त्यो समयमा। किनभनेदेखि अब नेपालमा हुँदाखेरि अब सानैदेखि विश्वासी त हो, सन्डे स्कुलमा त म गएको थिएँ होइन, तर पनि दिदीबहिनी सेवा अनि त्यहाँबाट विभिन्न अरू सेवाकाईहरूमा प्रार्थना सेवाकाईदेखि लिएर विभिन्न प्रचारको सेवाकाईहरूमा हामी सहभागी हुन्थ्यौँ। तर हामी त्यहाँनिर नेपालमा हुँदाखेरि चाहिँ धेरै जमातमा हुने गर्थ्यौँ। अनि जब धेरै जमात हुँदाखेरि चाहिँ धेरै सिक्ने अवसर चाहिँ हामीले चाहिँ नपाउने रहेछौँ होइन। अनि यहाँनिर चाहिँ हामीले दिदीबहिनी सेवामा चाहिँ जब म बहराइनमा गएँ, बहराइनमा गएपछि चाहिँ हामी दिदीबहिनी चाहिँ हामी थोरै थियौँ। हामी लगभग गन्दाखेरि 15-20 जना जति हुन्थ्यौँ, कहिलेकाहीँ अलिक थोरै पनि हुन्थ्यो, कहिलेकाहीँ अलिक धेरै पनि हुने गर्थ्यौँ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर थोरैमा चाहिँ मलाई प्रभुले एकदमै बढ्ने मौका प्रभुले मलाई दिनुभयो है। उहाँले विभिन्न भारहरू पनि प्रभुले मलाई बिस्तारै बिस्तारै मलाई दिनुभयो होइन। त्यसको योग्यता म थिइनँ, तर पनि उहाँले चाहिँ मलाई जुन फाइदाको निम्ति सिकाउँछु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो पुरा गर्नुभयो है। विभिन्न भारहरू दिएर मलाई चाहिँ एकदमै रेस्पोन्सिबिलिटी छोरी उहाँले मलाई बनाउनु भयो। अनि मैले बिस्तारै बिस्तारै मैले यो महसुस गर्न थालेँ कि प्रभुको सेवाकाईमा जस्तो आनन्द चाहिँ अरू कुरामा नहुने रहेछ। प्रभुको सेवाकाई गर्नु होइन, प्रभुको सेवाकाईमा एकदमै अगाडि बढ्नु चाहिँ यो नै हामी विश्वासीको मूल मन्त्र रहेछ भन्ने कुरा चाहिँ मैले त्यो ठाउँमा गएर चाहिँ मैले महसुस गर्न पाएँ। अनि मलाई मेरो जेठानी दिदीहरूले पनि एकदमै मलाई सिकाउनु भयो, मलाई प्रभुमा बढ्न सहायता गर्नुभयो। अनि ममा एउटा आत्मिक निखारता आएको मैले अनुभव गरेँ होइन। अनि त्यहाँबाट त्यहाँनिर जुन प्रकारले मैले रहने बस्ने मौका पाएँ, मैले विशेष गरेर 2010देखि म 16सम्म बहराइनमा बसेँ, लगभग 6 वर्ष म त्यहाँ बसेँ। अनि विभिन्न कामहरूमा स्ट्रगल गर्नु पर्यो होइन। अनि अब विभिन्न व्यक्तिहरूको मध्येमा भएर म रहनु पर्यो, काम गर्नु पर्यो। तर पनि त्यस्ता कुराहरूले चाहिँ मलाई पटक्कै छोएन। तर धेरैभन्दा धेरै चाहिँ हामी सेवाकाईमा चाहिँ हामी चाहिँ फोकस गर्थ्यौँ। अनि विशेष गरेर विभिन्न सेवाकाईहरू त्यहाँनिर आयोजना हुन्थे। अनि ती आयोजना भएको सेवाकाईले चाहिँ मलाई एकदमै आत्मिक रूपमा चाहिँ एकदमै बढ्ने सौभाग्य अनि मौका चाहिँ मैले पाएँ। अनि 2016सम्म चाहिँ म त्यहाँनिर बसेर सेवा गरेँ अनि काम पनि गरेँ। अनि त्योभन्दा अगाडि चाहिँ 2013मा मेरो श्रीमान उहाँ चाहिँ क्यानाडा आइसक्नु भएको थियो। अनि म एक्लै थिएँ, म एक्लै अनि मेरो बहिनीसँग म बस्थेँ। अनि त्यसपछि मेरो अरू फ्यामिलीहरू पनि हामी सँगै नै मिलेर बस्ने गर्थ्यौँ। अनि त्यसपछि चाहिँ पछि फेरि पनि प्रभुले मलाई अझै निखार्नुको लागि, अझै मलाई चाहिँ त्यो स्टेपबाट अर्को स्टेपमा लानुको लागि उहाँले चाहिँ मलाई फेरि पनि 2016मा चाहिँ उहाँले मलाई क्यानाडा आउने सौभाग्य अवसर मलाई उहाँले दिनुभयो। अनि सुरुमा चाहिँ म ओपन वर्क पर्मिटमा आएको थिएँ। अनि त्यसपछि यहाँनिर आएँ। अनि यहाँनिर पनि 2016 सालमा भर्खरै अप्रिलमा चाहिँ भर्खरै हाम्रो मण्डली, नयाँ मण्डली सुरु भएको रहेछ।
अनि यहाँनिर हामी चाहिँ सानो मण्डली छौँ। अनि 2016मा प्रभुले मलाई यहाँनिर ल्याउनु भयो। अनि यहाँनिर ल्याउनु भएपछि चाहिँ यहाँनिर चाहिँ हामी थोरै चाहिँ हामी यहाँनिर फ्यामिलीहरू छौँ, धेरै हामी यो ठुलो जमात छैनौँ, किनभनेदेखि अब यो ठाउँमा एक त एकदमै आउनु गाह्रो छ, अनि त्यही माथि विश्वासीहरू हामी थोरै छौँ है। अनि यहाँनिर चाहिँ म आइसकेपछि चाहिँ प्रभुले एकदमै मलाई अझै फेरि पनि एकदमै सिक्ने अवसर अनि मलाई चाहिँ प्रभुमा निखार्ने अवसर प्रभुले मलाई दिइराख्नु भएको छ। अनि 2016मा यहाँनिर आएँ म ओपन वर्क पर्मिटमा। अनि पछि चाहिँ बिस्तारै बिस्तारै प्रभुको प्रार्थनाले गर्दाखेरि, प्रभुको दया अनुग्रहले गर्दाखेरि अनि मण्डलीको प्रार्थनाले गर्दाखेरि हामी चाहिँ यहीँको पिआर होल्डर हामी भयौँ। अनि फेरि पनि एकदमै गम्भीर प्रकारले होइन अझै पनि प्रभुको सेवा गर्ने अवसर त्यहाँदेखि चाहिँ उहाँले हामीलाई दिनुभयो। म अनि मेरो श्रीमान हामी दुईजना यहाँनिर छौँ। अनि हामीले कनान प्रार्थना भवन हाम्रो यहाँनिर छ है, नाम छ जुन प्रभुले दिनुभएको छ। अनि हामी यहाँनिर छौँ, हामी यहाँनिर सेवा गरिरहेका छौँ। अनि प्रभुले मलाई एकदमै सानैदेखि प्रभुमा बढ्ने सौभाग्य अवसर दिनुभयो। अनि बिहापछि पनि प्रभुले मलाई निखार्ने सौभाग्य अवसर दिनुभयो। अनि अहिले यहाँनिर क्यानाडामा ल्याएर पनि प्रभुले मलाई एकदमै सिकाइराख्नु भएको छ होइन, एकदमै प्रतिज्ञाहरूद्वारा मलाई बोल्नु भएको छ अनि विभिन्न वचनहरूद्वारा मलाई बोलिराख्नु भएको छ। अनि प्रभुको प्रेममा चाहिँ मलाई एकदमै बढाइराख्नु भएको छ। अनि जति भारहरू उहाँले मलाई दिनुभएको छ त्यो भारलाई होइन एकदमै आत्मिक रूपमा निभाउने अवसर पनि अनि सौभाग्य पनि उहाँले मलाई दिइराख्नु भएको छ है। म चाहिँ एकदमै एकदमै आभार प्रकट गर्छु प्रभुलाई होइन, किनभनेदेखि यस्तो प्रकारको जीवन कुनै पनि हुन्छ नि मान्छेको जीवन त कस्तो प्रकारको सङ्घर्ष गरेर, कस्तो प्रकारको दुःख अनि परिस्थितिमा गएर, कस्तो कस्तो रोगहरूलाई सामना गरेर प्रभुलाई मान्छेले पाउँछन्, प्रभुको उद्धारलाई चिन्छन्, प्रभुको उद्धारलाई महसुस गर्छन्, मुक्तिको परिचयमा आउँछन्। तर म त कति भाग्यमानी मानिस आफूलाई सम्झिन्छु है। एउटा सानैदेखि प्रभुले मलाई चुन्नुभयो अनि त्यहाँदेखि लिएर अहिलेसम्मको जीवनमा चाहिँ प्रभुले मलाई एकदमै साधारण प्रकारले अनि सरलता प्रकारले तर के एउटा आत्मिक उन्नतिमा चाहिँ उहाँले मलाई बढाइराख्नु भएको छ है। म चाहिँ आफूले आफूलाई एकदमै भाग्यशाली म सम्झिन्छु है। अनि उहाँले जुन प्रतिज्ञा मलाई गर्नुभएको थियो मेरो बप्तिस्मा दिँदाखेरि फिलिपी 4:19 है, उहाँले चाहिँ आफ्नो धन अनुसार चाहिँ मलाई दिनु, म दिन्छु भनिकन उहाँले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा चाहिँ है मलाई पुरा गर्नुभएको मलाई अहिले अनुभव हुन्छ। किनभने पहिला त म एकदमै प्रभुमा बढ्नुपर्ने म व्यक्ति थिएँ रहेछु होइन। त्यो बेलामा ममा धेरै कमजोरीहरू रहेछ, म अझै आत्मिक रूपमा कमजोर रहेछु। अनि अब अनि पछि चाहिँ प्रभुले मलाई एकदमै आफ्नो धन अनुसार, आफ्नो आत्मिक धन अनुसार चाहिँ मलाई उहाँले चाहिँ अहिले एकदमै आत्मिक रूपमा बढाउनु भएको रहेछ होइन। उहाँको चाहिँ त्यो उद्देश्य रहेछ भन्ने चाहिँ अहिले मैले बुझ्ने मौका अनि सौभाग्य चाहिँ मैले पाइरहेको छु होइन। अनि म प्रभुप्रति एकदमै आभार प्रकट गर्छु। अनि जुन एउटा साधारण प्रकारले मलाई होइन यहाँसम्म ल्याउनु भयो, यहाँसम्म चुन्नुभयो, अब त्यो प्रकारको जीवन, त्यो प्रकारको महिमा, त्यो प्रकारको आदर चाहिँ मैले परमेश्वरलाई फेरि पनि मैले मेरो जीवनबाट दिनुपर्ने रहेछ है। मैले यो अनुभव गरिरहेको छु अनि मैले दिन सकौँ है। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, मेरो जीवनबाट अझै पनि महिमाको काम होस्, परमेश्वरको निम्ति नै म एकदमै मरिमेटौँ होइन। किनभनेदेखि मैले बुझेअनुसार चाहिँ, मैले देखेअनुसार चाहिँ एउटा सानैदेखि एउटा सन्डे स्कुलमा हुर्केको नानीहरूलाई शैतानले कस्तो प्रकारले गाँजिरहेको हुन्छ होइन। मैले कति आज देखेको छु, मेरो आफ्नो साथीहरू, मेरो नजिकका इष्टमित्रहरू जो विश्वासीहरू हुनुहुन्थ्यो, उहाँको छोराहरूलाई, उहाँको छोरीहरूलाई कस्तो प्रकारले होइन सानैदेखि उनीहरू विश्वासी हो, तर पनि शैतानले चाहिँ एकदमै तानेको, शैतानले आफ्नो बसमा पारेको, संसारपट्टि पुरै फर्काएको होइन। त्यस्तो कुराहरू चाहिँ मैले मेरो आफ्नै आँखाले देखेको छु होइन। तर प्रभुको एकदमै ठुलो दया अनि अनुग्रह भयो, मलाई चाहिँ त्यस्तो अवस्थामा पार्नु भएन, त्यस्तो प्रभुलाई बिर्सिने बनाउनु भएन, अनि एउटा संसारपट्टि रम्ने छोरी बनाउनु भएन है। तर मलाई चाहिँ एकदमै प्रभुमा बढ्ने छोरी उहाँले बनाउनु भयो। प्रभुको उद्धारलाई, प्रभुको प्रेमलाई, प्रभुको मुक्तिलाई चिन्ने, महसुस गर्ने अनि पाउने अवसर चाहिँ उहाँले मलाई दिनुभयो है। योभन्दा ठुलो कुरा चाहिँ होइन अरू केही पनि रहेनछ भन्ने कुरा चाहिँ मैले अहिले बुझ्ने सौभाग्य अनि म मौका पाएको छु। अनि म आफूलाई आफूलाई एकदमै भाग्यमानी सम्झन्छु होइन। प्रभुको उद्धारको परिचयमा म आउन सकेँ अनि तपाईँहरूले पनि मेरो निम्ति अझै बोझसहित प्रार्थना गरिदिनुहोस्, अझै पनि धेरैभन्दा धेरै म प्रभुमा बढ्न सकौँ होइन। मेरो जीवनको नयाँ अध्याय अझै पनि सुरु हुन बाँकी छ। मैले गम्भीर प्रकारले प्रभुको सेवा गर्नु छ है। अनि एकदमै आत्मिक रूपमा चाहिँ दाउद जस्तै होइन, परमेश्वरको मनको अनुसारको, हृदयको अनुसारको व्यक्ति छोरी म बन्नु परेको छ। अनि जुन मण्डली अहिले हामीले सेवा गरिरहेका छौँ, जुन मैले सेवा गरिरहेको छु, त्यो मण्डलीको लागि पनि, मण्डलीको उन्नतिहरूको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। हामी यहाँनिर थोरै विश्वासी छौँ, प्रभुको दया अनुग्रह भयो भने फेरि पनि हामी चाहिँ यहाँनिर एकदमै फैलिनु परेको छ, प्रभुको कामहरू बढ्नु परेको छ यो ठाउँमा, यो जग्गामा। प्रभुले आफ्नो सन्तहरूलाई, प्रभुले आफ्नो छोराछोरीहरूलाई यो ठाउँमा ल्याउनु भएको होस् अनि हामीलाई अझै आत्मिक रूपमा चाहिँ ऊर्जा दिनुभएको होस् भनिकन तपाईँहरूले म, मेरो परिवार अनि मेरो मण्डलीको निम्ति प्रार्थना गरिदिनुहोस्। हस् त, धन्यवाद। म मेरो गवाही।